म एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ खै के दोष ठानौँ। सङ्गतमा भन्दा शङ्कामा मान्छे बौलाएपछि, सङ्गतमा भन्दा शङ्कामा मान्छे बौलाएपछि, नखाँदामा भन्दा खाँदामा मान्छे मर्न थालेपछि। खै के दोष ठानौँ आफ्नै श्रीमती भन्दा अर्काकी श्रीमती मन पर्न थालेपछि, सन्तान बाबु आमा मरेर टोरा हुनुभन्दा सन्तान बाबु आमा गलत प्रविधिले घर छोड्न थालेपछि। खै के दोष ठानौँ। यसरी त्यसरी उसरी कसरी भनौँ, खै यसरी त्यसरी उसरी कसरी भनौँ, समाजमा विकृति र विसङ्गति छाउन थालेपछि। लामो समय बाँच्ने र हाँस्ने सपनामा रहनुभन्दा, लामो समय बाँच्ने र हाँस्ने सपनामा रहनुभन्दा क्षणिक समयको खुसी र कल्पनामा मर्न थालेपछि, विश्वासमा भन्दा धोकामा खुसी हुन थालेपछि। खै के दोष ठानौँ, खै के दोष ठानौँ विश्वासमा भन्दा धोकामा खुसी हुन थालेपछि, इमानमा बाँच्न भन्दा बेइमानमा हाँस्न थालेपछि, सङ्गत सारथी आफन्तमा माया भन्दा, सङ्गत सारथी आफन्तमा माया भन्दा, विसङ्गत विकृति बेइमानमा नाता भएपछि, हो धेरै विद्वान र विज्ञ भइसकेकोमा चेतना र भावना खोज्न र उपचार हुन्न भन्न थालेपछि। खै के दोष ठानौँ, खै के दोष ठानौँ प्रकृति प्रविधि र विज्ञानमा। हस्, धन्यवाद।